पहिलो स्थानीय तहको निर्वाचन 2074 पछि निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा भेरीगंगा नगरपालिका वडा नम्बर 12 छिन्चुमा फराकिला सडक, सबै सडकका खोला नदीमा पक्की पुल कलभर्ट बनाएर सहज गाडी आवतजावत हुने चौतर्फी विकास भएको छ। टोलैपिच्छे पिउने पानीका धाराहरू, खेतखेतमा पक्की सिँचाइ नहर, सिँचाइका लागि टोलटोलमा बनाइएका ड्यामहरू वडामा देख्न सकिन्छ। वडाको पूर्व दक्षिणमा रहेको छिन्चु खोला, उत्तर पश्चिममा रहेको चुरे पहाडबाट बग्ने खोलाको पानी, सोलर पम्प र लिफ्ट सिँचाइबाट ल्याइएका पानीले खेतबारीलाई हरियाली बनाइरहेको छ। घर घरमा बिजुली बत्तीका पोल, बत्ती विस्तारले भेरीगंगा वार्ड नम्बर 12 स्थानीय सरकारका पहिलो 5 वर्ष विकासमा स्वर्णिम युग बनेको छ। स्थानीय सरकारका प्रतिनिधिका रूपमा हरिप्रसाद कडेल वडाध्यक्षमा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र परिवर्तनले वडावासीको दैनिकी सहज बनाएको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 12 छिन्चु नगरकै ठूलो छिन्चु बजार कर्णालीको प्रवेशद्वारका रूपमा मात्रै होइन, यहाँका पर्यटकीय धरोहर, पर्यटकीय स्थलहरू र धार्मिक आस्थाका रूपमा पनि प्रसिद्ध छ। वडाको छिन्चु बजारदेखि उत्तर 200 मिटरको दूरीमा गङ्गामाला देउती बजै मन्दिर अवस्थित छ। मन्दिरभित्र पस्न बाहिर प्रवेशद्वार निर्माण गरिएको छ भने 3 तलाको भव्य मन्दिर, एक गेहुम बाघको मूर्ति राखिएका छन्। गङ्गामाला मन्दिरभित्र पुरानो शिला देउती माताको मूर्तिको दर्शन गर्न सकिन्छ। मन्दिरको चारैतिर 22वटा घण्टा राखिएका छन्। हरेक वर्ष जेठ पूर्णिमा र मङ्सिर पूर्णिमामा यहाँ विशेष पूजापाठ र भिडभाड लाग्ने गर्छ। मन्दिरमा नयाँ उत्पादित अन्नपात न्वागी राख्नुभन्दा पहिला देउतीलाई अन्न माना पाथी चढाउने चलन रहेको छ। यस क्षेत्रका मानिसले विवाह गर्दा, नयाँ दुलही भित्र्याउँदा, नयाँ कामको थालनी गर्दा मन्दिरमा सेतो रातो ध्वजा चढाउने, भाकल गर्ने, अन्न फलफुल पैसा भेटी चढाउने, बोका परेवा बलि दिने चलन छ। यही वडाको रामजानकी सामुदायिक वनभित्र हात्तीसुडे शिव मन्दिर र हरित फन पार्क अवस्थित छ। मन्दिर क्षेत्रमा शिवलिङ्ग, पश्चिममा पञ्चमुखी महादेव, पूर्वमा गणेश, पश्चिममा शिव र उत्तरमा राधाकृष्णको मूर्ति राखिएका छन्। यो क्षेत्रलाई केही वर्षदेखि धार्मिक वनका रूपमा विकास थालिएको छ। यही वनमा रहेको हरित पार्क निर्माणले समेत पर्यटन प्रवर्धनमा विकास गरिएको छ। वडामा आधा दर्जन विभिन्न चर्च र सन्त निरङ्कारीका धार्मिक आस्थाका धरोहरहरू पनि विस्तार गरिएको छ।
अहिले सर यहाँ गणेश मन्दिर, कृष्ण मन्दिर अनि पञ्चमुखी महादेवको मूर्ति शिवको, अनि भित्र मन्दिरभित्र चाहिँ शिवलिङ्ग र मुक्तेश्वर महादेवको मूर्ति छ। अब मुक्तेश्वर महादेवकै नामाकरण गरेर चाहिँ मूर्तिहरू स्थापना गरिएको छ। अब एउटा कर्णाली प्रदेशको मूल ढोका, दोस्रो पशुपति बनाउने भन्ने लक्ष्यले सुरुवात गरिएको हो। अब सबैबाट सहयोग समर्थन भएमा एउटा हिन्दू हुँ, आफ्नो राष्ट्र, आफ्नो पहिचान र धर्म, संस्कार, संस्कृति बचाउनुपर्छ भन्ने सोचले लागेका छौँ के अरे। अब सबै।
यसको महत्त्व भनेको के हो भने अब यो दुःखहरू पर्दाखेरि, बिमार पर्दा, कोही अब टाढा विदेश विदेशको यात्रा गर्दा कुनै चाहिँ काम कार्यहरू चाहिँ सफल होस् भनेर चाहिँ अब भाकल गर्छन् त्यो।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 12 छिन्चु साबिक छिन्चु गाविसको वार्ड नम्बर 9 मिलाएर विस्तार गरिएको हो। भेरीगंगा नगरपालिकाको नगर वस्तुगत विवरण 2074 अनुसार यस वडाको जम्मा जनसङ्ख्या 3423 रहेको छ, जसमा पुरुषको जनसङ्ख्या 1610 र महिलाको जनसङ्ख्या 1813 छ। वडाको घरधुरी सङ्ख्या 1148 छ भने प्रति परिवार औसत परिवार सङ्ख्या 4.58 छ। वडाको पूर्वमा वार्ड नम्बर 10 तालबारी, पश्चिममा वार्ड नम्बर 2 65, उत्तरमा वार्ड नम्बर 11 रामघाट र दक्षिणमा वार्ड नम्बर 4 3 2 वडा सीमा क्षेत्र पर्दछ। यो वडामा हिन्दू, इसाई, क्रिस्चियन, बौद्ध धर्मावलम्बीहरूको बसोबास छ। वडामा जातिगत रूपमा दलित, क्षेत्री, जनजाति, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, मुस्लिम, ठकुरी, दशनामी, वादी, राजी, गन्धर्व समुदायको बसोबास छ। यहाँका मानिसहरूको पेसा कृषि, व्यापार, व्यवसाय, पशुपालन, सरकारी सेवा, वैदेशिक रोजगार हो। स्थानीय तह निर्वाचन 2074बाट यस वडाको निर्वाचित वडा अध्यक्षमा हरिप्रसाद कडेल निर्वाचित हुनुभयो। यस्तै वडा सदस्यहरूमा देवप्रसाद बस्नेत, मनकली खड्का, रमना दमाई र रत्नाकर चपाई रहनुभएको छ। यिनै जनप्रतिनिधिको 5 वर्षको नेतृत्वले वडामा विकासमा कायल पलट गर्न सफल भएको छ।
हाम्रो चाहिँ 2074 स्थानीय निर्वाचनमा जाँदा जनतासँग सामु हामीले चाहिँ विशेष गरेर 4-5वटा मुद्दा लिएर गएका थियौँ। जसमध्ये हामीले चाहिँ गर्नुपर्ने काम भनेको हामीले चाहिँ मसिना पाडुले खानेपानी आयोजना निर्माण गर्ने भन्ने थियो, छिन्चु बस पार्क निर्माण गर्ने भन्ने थियो, त्यस्तै छिन्चु बजारमा सडक कालोपत्री गर्ने भन्ने थियो, त्यस्तै अब के अरे उज्यालो सहर बनाउने भन्ने थियो। त्यसपछि विद्यालयहरूमा भवनदेखि टोयलेटहरू सबै व्यवस्थापन गर्ने भन्ने थियो। तिनी कुराहरू हाम्रा मुद्दा हुन्। ती मुद्दामध्ये करिब करिब कोही टुङ्गिएका छन्। अब केही मुद्दाहरू चाहिँ मसिना पानीले खानेपानीको मुद्दा अन्तिम चरणमा त्यो ठेक्कापट्टा भएर अन्तिम चरणमा अहिले उपभोक्ता समितिले गर्नुपर्ने काम गरिरहनु भएको छ। जहाँसम्म लाग्छ हाम्रो निर्वाचनभन्दा अगाडि नै त्यो काम सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छ।
स्थानीय वडा सरकारको पहल र नेतृत्वमा 5 वर्षमा प्रदेश सङ्घ र अन्य निकायसँगको समन्वयमा वडामा ठूला योजना, आयोजना र विकासका कामहरू सम्पन्न भएका छन्। यो अवधिमा शारदा माविमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट भवन निर्माणमा 18 लाख, डेक नेपालद्वारा अपाङ्ग मैत्री शौचालय सडक र परामर्श केन्द्र निर्माणमा 5 लाख, शारदा मावि शिक्षा निर्देशनालय कर्णाली प्रदेश 4 कोठे भवन 40 लाख, मसिना प्रावि 2 कोठे भवन 20 लाख, लिफ्ट सिँचाइ कुलो पाडुले आयोजना 1 करोड 10 लाख, पाडुले खानेपानी जिल्ला समन्वय समितिबाट 7 लाख लगानी भएको छ। यस्तै पटारे सुठाबारी 12 र 4 जोड्ने झोलुङ्गे पुल निर्माण, मसिनादेखि तारकुल डाँडा रिङ रोड नाला 70 लाख, हरित पार्क कम्पाउन्ड निर्माण 25 लाख, हरित पार्क गार्डन निर्माणमा 21 लाख, छिन्चु बस पार्क निर्माणमा नगर कोषसँग सम्झौता भएको ऐश्वर्य ब्रह्मकुमारी विश्वविद्यालय भवन निर्माण 21 लाख, प्रदेश अस्पताल होल्डिङ सेन्टर छिन्चु स्वास्थ्य चौकी निर्माण 50 लाख, इपर्कादेखि छिन्चु खोला सडक कालोपत्रे 70 लाख, फोहोर मैला व्यवस्थापन ल्यान्डफिल साइट निर्माण 15 लाख, छिन्चु खोला तटबन्ध, साना किसान महिला सहकारी शीत भण्डार निर्माण, सङ्घीय सहरी विकास मन्त्रालय अन्तर्गत वृहत खानेपानी योजना प्रस्ताव र रेडक्रस पर्खाल निर्माणमा 5 लाख खर्च भई काम सम्पन्न भएका छन्।
हाम्रो मसिना पानी खानेपानी पनि तयारी अब हुँदैछ, ठेक्कापट्टा परेको छ, थोरै पुगेको छैन। अनि मसिनातिर रिङ रोड, राजीगाउँ ठकुरी टोलतिर पनि रिङ रोड थियो, अनि त्यो पनि अब पुरा भइसक्यो। नाली पनि बनाउने छन्। अनि अरू यो स्वास्थ्यतिर भयो, स्कुलतिर, अनि शौचालयहरू, अनि यो स्वास्थ्यतिर, अनि यिनी सबै पुरा भइसक्यो। जनताको माग जति पुरा भइसकेको छ।
वडामा स्थानीय सरकारसँगको समन्वयमा नगर स्तरीय सयौं योजनाहरू सम्पन्न भएका छन्, जसमा आर्थिक वर्ष 2078-69 मा उद्योग वाणिज्य सङ्घ भवन 12 लाख, देउती बजे मन्दिर सडक ढल निकासा 4 लाख, पिपल चौतारी ट्रस्ट र बेन्च निर्माण 3 लाख, इलाका प्रहरीदेखि छिन्चु खोला पिच 5 लाख, नगर कार्यालय भवनदेखि जाजरकोट जोड्ने सडक कालोपत्रे 9 लाख, छिन्चु शारदा मावि भवन निर्माण 15 लाख, छिन्चु खानेपानी 20 लाख, खानेपानी मर्मत 5 लाख, पिपल चौतारादेखि देउती विद्या हुँदै खोला जोड्ने सडकमा नाला निर्माण 7 लाख, मसिना पाडुले खानेपानी पावर हाउस निर्माण 24,55,000, स्कुल टोल नारी जागरण डिप बोरिङ तथा मोटर पाइप खरिद 6 लाख, महिला जागरण मञ्च प्लास्टिक मुक्त अभियान 3 लाख, उपहार महिला उद्यमी सहकारी 3 लाख, महिला साना किसान कृषि सहकारी अनुदान 4 लाख, भेरीगंगा स्पोर्ट्स क्लब 3 लाख सहयोग र लगानी भई काम सम्पन्न भएका छन्।
शिक्षामा भवनहरू पुरा थिएन, भवन पनि बनाइयो दुई चार ठाउँ विद्यालयमा हाम्रो वडाको। टोयलेट बाथरुम थिएन, टोयलेट बाथरुम पुरा गरियो। त्यसपछि तारबार पनि गरियो। स्वास्थ्यमा भवन थियो बनेको थियो तर टोयलेट प्रयोग गर्ने एकदम फोहोरै फोहोर थियो, पानी चुहिने एकदम त्यो पनि गरियो। महिलाहरूलाई एकदम सुत्केरी बनाउँदा साह्रै गाह्रो थियो, भवन सानो भएर अहिले भवन व्यवस्थापन गरियो, राम्रै छ। अब मृत्यु भएको बेला पनि आर्यघाट बनाइयो राम्रोसँग, प्रतीक्षालय बनाइयो, ठाउँ ठाउँमा बस्नलाई व्यवस्थापन राम्रै गरिएको छ। बाटाघाटो थिएन पहिला, जता पायो त्यतै हिँड्थ्यौँ चुनावको बेला, अहिले बाटाघाटो पनि राम्रै बनाइएको छ, हिँड्नलाई राम्रै छ। अब सबै काम त पुरा कहाँ हुन्थ्यो र जनताको लागि अब अधुरो रहिरहेको छ थोरैतिना काम, हाम्रो अवधि पुरा भइहाल्यो, अब हुने नहुने के हो।
नगरस्तरीय योजना अन्तर्गत आर्थिक वर्ष 2077-78 मा वडामा मोहवीर भण्डारी नवराज ओलीको घरदेखि उपेन्द्र खड्काको घरसम्म सडक निर्माण ग्राभेल 3 लाख, इपर्कादेखि छिन्चु खोला सडक कालोपत्रे 30 लाख, सल्लीचोक छिन्चु प्रतीक्षालय निर्माण 10 लाख, हरित पार्क फन पार्क निर्माण 8 लाख, होमस्टे तालिम 7,50,000, 1500 अस्पताल छिन्चु जग्गा खरिद 5 लाख, छिन्चु स्वास्थ्य चौकी अनुदान 2 लाख, स्मार्ट टोल साझा सुन्दर टोल खानेपानी डिप बोरिङ 5 लाख, मसिना पाण्डुले खानेपानी 11,55,000, माथिल्लो गुराँसे खानेपानी टङ्की निर्माण 1,65,000, ज्वाला क्लब सहयोग 1,50,000, अन्जु डाङ्गीको घरदेखि कर्णबहादुर कार्कीको घरसम्म जाने बाटो निर्माण, राजी गाउँको भित्री बाटो नालीसहित निर्माण, बालबालिका भवन हुँदै इपर्का जाने बाटोमा नाली निर्माण, मसिना प्रावि हुँदै मोतीलाल विकको घर जाने बाटो 40 लाख, खुमबहादुर गिरीको घरदेखि देउती बजै जाने बाटो मर्मतमा 10 लाख खर्च भएको छ।
5 वर्षमा झुलुङ्गे पुल बनेका छन्, जस्तो 3 नम्बर जोड्ने र 12 नम्बर जोड्ने एउटा झुलुङ्गे पुल तल बोक्सेमा, एउटा थापा टोलमा जोड्ने झुलुङ्गे पुल बनेको छ। दुईवटा झुलुङ्गे पुल त्यो त अब निर्माण हुँदैछ, सम्पन्न भएको छैन, कार्य सम्पन्न भएको छैन, आधा काम भएको छ। त्यसपछि नाली तपाईँको थुप्रैहरू नाली भएको छ। अनि जस्तो हामीहरूको हरिक पार्कलाई रिङ रोड भनेर पहल गरेका छौँ, त्यो आधा काम भएको छ गराबिल नालीसहितको। त्यसपछि तपाईँको टेलिकमदेखि इपर्का जाने बाटोको झुलुङ्गे नाली र ग्राबिल पुरै भएको छ। अनि त्यसपछि तपाईँको दिपेन्द्र डाङ्गी हुँदै जाने घरको नालीहरू तयार भइसक्यो। अनि तल पिपल बोर्डदेखि साना किसान जाने नाली तयार भइसकेको छ। उता माथिको 10 नम्बरबाट आउने ढल निर्माणको नाली सबै भइसकेको छ सम्पन्न। नाली र गराबिलको कामहरू सबै भएको छ। अब कुनै कुनै ठाउँमा गराबिल बाँकी छ। अनि मसिनाको नाली पुरा आधा काम भइसकेको छ, आधा बाँकी छ। अहिले मुख्यमन्त्रीको 16 लाखको कामले पनि नाली भइरहेको छ।
आर्थिक वर्ष 2076-77 मा भेरीगंगा नगरपालिका स्तरीय योजना अन्तर्गत वडामा इपर्कादेखि पिपल चौतारी हुँदै छिन्चु खोलासम्म टहरा हटाई सडक निर्माण तथा कालोपत्री 40 लाख, नगर बस पार्क छिन्चु 5 लाख, शारदा मावि छिन्चु सहयोग अनुदान 10 लाख, देउती बजै मन्दिर निर्माणमा 10 लाख, आँखा उपचार केन्द्र रेडक्रस छिन्चु 10,50,000, सर्पदंश उपचार केन्द्र छिन्चु 10 लाख, मसिना पाण्डुले खानेपानी 21 लाख, खानेपानी जेनेरेटर खरिद 12 लाख, छिन्चु अस्पताल खानेपानी डिप बोरिङ 6 लाख, मसिना कलभर्ट 10 लाख, छिन्चु बस पार्क निर्माण साझेदारीमा 1 करोड 30 लाख बजेट विनियोजन भई काम भइरहेका छन्। यस्तै आर्थिक वर्ष 2075-76 मा रामजानकी हरित पार्क निर्माणमा 50 लाख, छिन्चु खानेपानी 12 लाख, साना सिँचाइ निर्माणमा 8,10,000 लगानी भएको छ।
यो 5 वर्षको पिरियडमा पर्यटनमा पनि 12 नम्बरबाट धेरैहरू काम सम्पन्न भइसकेका छन् र तटबन्धको हकमा यो मसिनामा बाढीले क्षति गरेका घरहरूलाई राहत स्वरूप पनि हामीले नगद भुक्तानी दिएका छौँ र कतिपय ठाउँमा तारजालीको व्यवस्था पनि गरेका छौँ। अरू सामाजिक सङ्घ संस्थाहरूको हकमा पनि अब सामाजिक सङ्घ संस्थालाई पनि 12 नम्बरले सहयोग गरेका छ। खेलकुदमा पनि राम्रै 12 नम्बरले का युवाहरूले खेलकुदमा राम्रै प्रगति गरेका छन् र बजेट पनि हामीले छुट्याइदिएका छौँ र उनीहरूले अहिले भर्खरै पनि मेयर कपमा फुटबल प्रथम हुन सफल भएको छ। खेलकुद क्षेत्रमा पनि 12 नम्बरले यहाँका युवाहरूलाई राम्रै सहयोग गरेका छ।
स्थानीय सरकारको पहिलो आर्थिक वर्ष 2074-75 मा नगर स्तरीय योजना अन्तर्गत वडामा दिनेश खत्रीको पसल भगवती गोठेरी टोल पसलदेखि विद्यालय पानी ट्याङ्की हुँदै झोलङ्गे पुलसम्म सडक 2 लाख, ठुला साल पानी ट्याङ्की ग्राभेल 1 लाख, खानेपानी टङ्कीदेखि माछापुच्छ्रे होटलसम्म सडक 3 लाख, पिपल चौतारीदेखि देउती विद्या मन्दिरदेखि खोलासम्म जोड्ने सडक 6 लाख, इलाका प्रहरीदेखि सल्लीचोक टेलिकम जोड्ने सडक नाली र ग्राभेलिङ 7 लाख, जाजरकोटी टोल मसिना परारे मिर्गे डाँडा रत्न राजमार्ग जोड्ने सडक 8 लाख, छिन्चु खोला पक्की पुलदेखि तटबन्ध जाली र वीरबहादुर राजीको जग्गासम्म ग्राभेल र नाली 9 लाख, बालबालिका भवनदेखि इलाका प्रहरी जाने बाटो 3 लाख लगानी भएको छ। यस्तै हरित पार्क मन्दिर निर्माण शौचालय 10 लाख, खानेपानी इन्टेक निर्माण 40 लाख, राजी कलभर्ट 7 लाख, बोक्से पटारे जोड्ने झोलुङ्गे पुल 15 लाख, सिस्नेकुटी लिफ्ट, जाजरकोटी लिफ्ट, छिन्चु ड्याम मर्मत, पुलटार लिफ्ट खानेपानी, नारी जागरण लिफ्ट, ठकुरी टोल लिफ्ट, मसिना ठुलो सिँचाइ योजना मर्मतका लागि 13 लाख खर्च भई काम सम्पन्न भएको छ।
त्यस्तै उज्यालो सहर अन्तर्गत हामीले चाहिँ सोलर बत्तीहरू बजारमा अलि मुख्य मुख्य चोकहरूमा सबै ठाउँ जडान गर्ने काम गऱ्यौँ। त्यस्तै छिन्चु बजारको कालोपत्रीको मुद्दा पनि हामीले चाहिँ अब अन्तिम चरणमा त्यो पनि चाहिँ ठेक्कापट्टा भएर काम सुरु भइरहेको छ, अहिले चलिरहेको छ। त्यस्तै अब विद्यालयतिर भवन निर्माण गर्ने कामदेखि अब शौचालयहरू, महिला मैत्री, अब बाल मैत्री यस्ता खालका शौचालयहरूको परिकल्पना गरेका थियौँ। त्यो करिब करिब हामीले चाहिँ गऱ्यौँ भन्नुपर्छ। अहिले छ। अब सबै एकदम अपाङ्ग मैत्री चाहिँ मात्रैमा अलिक कमी भएको छ, अरू चाहिँ बनेको छ। भवनहरू दुईवटा भवनमा हामीले चाहिँ वडाको पैसाबाट लगानी गऱ्यौँ, त्यो सम्पन्न भएको छ। र छिन्चु खानेपानी समितिबाट हामीले चाहिँ यो 12 नम्बर र 10 नम्बरलाई खानेपानी आपूर्ति गर्दै गएका थियौँ। उक्त खानेपानीमा एकदम जीर्ण अवस्थामा 2056 सालमा 2054 सालमा निर्माण भएको योजना हो। त्यो योजनाको चाहिँ अहिले पाइपहरू एकदम जीर्ण अवस्थामा गएको र हामी पटक पटक त्यसलाई चाहन्छौँ 60-80 लाख रुपियाँ हामीले त्यहाँ लगानी गरेका छौँ। त्यसरी पनि हामीले चाहिँ छिन्चु खानेपानीलाई एउटा मर्मत सम्भारको साथसाथै अगाडि बढाइराखेका छौँ, जेना तेना चलेकै छ। र बाँकी सानातिना कामहरू बाटोघाटो ट्र्याकहरू कहीँ पनि थिएन। राजीगाउँ बस्तीमा हाम्रो चाहिँ एम्बुलेन्स छिर्ने बाटो पनि थिएन। राजीगाउँको बस्तीमा हामी चाहिँ एम्बुलेन्ससम्म छिर्ने बाटोहरूको परिकल्पना गरेका थियौँ, त्यो पनि गऱ्यौँ। त्यसपछि अव्यवस्थित बसोबास थियो यहाँ, अलिकति त्यसलाई व्यवस्थित बाटोहरू बनाएर व्यवस्थित तरिकाले बसोबास गर्ने वातावरण बनाएका छौँ। स्वास्थ्यतिर पनि हामीले धेरै काम गऱ्यौँ भन्छौँ हामी। स्वास्थ्यमा पनि हजुरको अहिले कोभिडले गर्दा अलिकति हामीलाई कमजोर बनायो। 1500को अस्पताल भन्ने थियो र 1500को अस्पताल अहिले चाहिँ हाल हामीलाई चाहिँ प्रदेश सरकारको निर्णयअनुसार 5000को अस्पताल चाहिँ बन्ने भइसकेपछि 1500को अस्पताल हामीले अर्को वडामा 8 नम्बर वडामा चाहिँ जाने गरी कार्यपालिका निर्णय गरेका छौँ। हाम्रो 5000को अस्पताल बन्दैछ। जो समग्रमा हाम्रो कार्यकालमा के अरे समयले त्यति राम्रो साथ दिएको त होइन, नदिँदा पनि त्यसको बावजुद पनि हामीले चाहिँ केही काम गरेको जस्तो हामीलाई लाग्छ। 5 वर्ष कार्यकालमा पहिलो वर्ष हामी चाहिँ अनुभवमै हामीलाई ठिक्क भयो, केही पनि थाहा भएन। दोस्रो तेस्रो वर्ष त करिब करिब हामीलाई कोरोना भन्ने चिजले त्यो के हो त्यो रोगले पुरै बन्दै गराइदियो, कुनै काम अगाडि बढाउन दिएन। चौथो वर्षमा हामीले केही काम चाहिँ गऱ्यौँ। हाम्रा सपनाहरू पुरा नभए पनि केही हदसम्म बोलेका जनताको अगाडि बोलेका कुराहरू हाम्रो पुरा भएको कुरा म यहाँ राख्न चाहन्छु।
भेरीगंगा वार्ड नम्बर 12 छिन्चुमा 5 वर्षको अवधिमा नगरमै धेरै सडक कालोपत्री विस्तार भएको छ। सडक, नाला, कलभर्ट, पुल बनाउनेमा यो वडा अगाडि रहेको छ। 5 वर्षको अवधिमा 2वटा झोलुङ्गे पुल, नगर स्तरीय अस्पताल, बृहत खानेपानी योजना, फोहोर मैला ल्यान्ड साइट, बजारमा 4 लेन सडक, प्रदेशकै स्मार्ट बस पार्क तथा आन्तरिक पर्यटन स्थल विस्तार गर्ने र नगरकै शैक्षिक हबको विकासमा वडा सफल भएको छ। वडामा उज्यालो सहर अन्तर्गत सोलर बत्ती जडान, दर्जनौं नगरस्तरीय सडक, खानेपानी, सिँचाइ तटबन्धका काम फत्ते पारिएको छ। स्थानीय वडा सरकारका कमान्डर वडा अध्यक्ष हरिप्रसाद कडेलको 5 सदस्यीय नेतृत्वको जनप्रतिनिधिले 5 वर्षको अवधिमा वडावासीका लागि समृद्धिका आधार स्तम्भहरू सडक, शिक्षा, स्वास्थ्य, खानेपानी,